Beautiful people, welcome back to my channel Rajan Vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ हामी यो के अरे कृष्ण अष्टमीको दिन ताप्लेजुङको यात्रामा निस्किसकेको छौँ। देख्न सक्नुहुन्छ उहाँ मेरो दाजु हुनुहुन्छ, नवीन सर हुनुहुन्छ। अनि यहाँनिर हामी जोडी परेवामा आएर भ्लग स्टार्ट गर्दैछु मैले आज चाहिँ। अनि आज घरदेखि भ्लग गरिनँ मैले, अनि यहाँ आइपुगेपछि चाहिँ मैले बाटोदेखि नै भ्लग गरेको छु। यहाँदेखि तल नजरा हेर्नु न कस्तो बबाल पर्दो रहेछ। अनि त्यही हो गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले अब बाइकमै भेट्नुपर्छ, अरू कुरा म सबै बाइकमै भन्छु। ल let's see. So finally अनि हाम्रो यात्रा सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। म गणेश चोक आइपुगिसकेको छु। अनि यहाँनिर चाहिँ कामहरू सुरु भइरहेको रहेछ। हामी चाहिँ आज यता जानुपर्ने हुन्छ, यो बाटो छोडेर यता बाटो। सो फाइनली अहिले हामी गणेश चोकदेखि अगाडि बढिसकेको छौँ। भालु चोक 5 किलोमिटर देख्न सक्नुहुन्छ यहाँदेखि। अब के कस्तो हुने हो होइन, आज हामी अब ताप्लेजुङ गोल्ड कप हेर्न जाँदैछौँ। मौसमले कतिको साथ दिने हो। आज चाहिँ निकै मजाले खुलेको छ, घाम लागेको छ, त्यही भएर हामी जाँदैछौँ जान चाहिँ।
हामीले चाहिँ ठ्याक्कै अहिले अमरपुर आइपुगेका छौँ। हाम्रो राजन भ्लग्समा चाहिँ हाम्रो दाजु आज सब्सक्राइब गरिदिनु होला।
सबैले सब्सक्राइब गरिदिनु होला। अनि
आज हाम्रो कहाँ जाँदैछौँ भने ताप्लेजुङको यात्रा हो थर्पुदेखि। आज चर्च बोइज भर्सेस के शैलेश होइन, सर्लेस सिराको चाहिँ म्याच छ। सबैजनाले हेर्नु होला। आज हामी भ्लग बनाउँदैछौँ। ल
सो अहिले चाहिँ हामी सल्लेरी आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदम बबाल छ होइन। आज मौसमले साथ दिएको छ, पारीको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यस्तै बबाल बबाल भएको छ। अनि त्यही हो गाइस, अनि यात्रा अगाडि बढ्दै नै छ हाम्रो होइन। आजको राइडमा चाहिँ हामी 4जना निस्केको छौँ। सो फाइनली अहिले चाहिँ हामी भालुको चोक आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ भालु चोक रहेको छ होइन। अनि यात्राको क्रममा छौँ हामी, साथीहरू अगाडि गइसक्नु भएको छ। यहाँनिर आइपुग्दा चाहिँ ठ्याक्कै 11:30 बज्न आँटिसकेको छ। फाइनली यहाँ चाहिँ तेल हाल्नेछौँ, अनि तेल हालेर यात्रा अगाडि बढ्ने नै छ। तेल पो छ कि छैन है, तेल छ होला सायद।
तेल त उतै हो कि क्या? कतिको लाउने राजन?
ल यार तेल हाल्यो यहाँदेखि होइन। अब यात्रा
पनि उतै
ताप्लेजुङ हिँडेको कि केटाहरू आउँदैछ आउँदैछ उता।
जाउँ। ए
थर्पुदेखि दाइ।
ए ल
अनि यहाँदेखि चाहिँ हाम्रो यात्रा अगाडि बढिसकेको छ। भाइहरू अगाडि देख्न सक्नुहुन्छ गइसकेको छन्। अब हामी भालुचोकदेखि अब सिङ्गापुर, नेपालमा पनि सिङ्गापुर भन्ने ठाउँ चाहिँ छ है साथी हो। तपाईँहरूलाई थाहा हो छ छैन होइन, म तपाईँलाई अहिले बोर्डको भिडियो नै गरेर देखाइदिन्छु। तर सिङ्गापुर भन्ने ठाउँ चाहिँ छ क्या हाम्रो नेपालमा पनि। अनि त्यो ठाउँको भ्यूहरू पनि तपाईँहरूलाई देखाउने छु। बबाल आउनेछ आज, वेदर पनि खुलेको छ सबै होइन। सो गाइज मैले तपाईँहरूलाई भनेको थिएँ नि, देख्नुभयो सिङ्गापुर बजार, सिङ्गापुर बजार चाहिँ हामी आइपुगिसकेको छौँ। नेपालमा पनि सिङ्गापुर भन्ने ठाउँ चाहिँ छ है, तपाईँहरूलाई कतिलाई थाहा थियो थिएन होइन। अनि यहाँको भ्यूहरू तपाईँहरूमा राख्ने छु। आज ताप्लेजुङ पुगिन्छ पुगिँदैन, बिस्तारै गइँदैछ होइन। त्यही हो गाइज। अनि यो गाडी चाहिँ अघिदेखि हामीहरूले फलो गरिरहेको थियौँ, हाम्रै दाइको रहेछ, जोरपोखरीको दाइको। आजको भ्यूले त मारेको छ नि गाइज, मारेको छ। ल साथी हो, आजको यात्रा कहाँसम्मको अरे?
ल अलिकति आज हाम्रो ताप्लेजुङसम्मको हो, ताप्लेजुङ गोल्ड कप हो, तेस्रो ताप्लेजुङ गोल्ड कप। र यता दुईजना राजन दाजु र हाम्रो नवीन दाजु चर्च बोइज हो।
जजबाईबाट छौँ हामी भने हामीहरूको विपक्षी चाहिँ
हामी दिनेश दाजु र म होइन सिरा। आज बिट के छ भने जो हार्छ त्यसले चाहिँ खाजा सबै खुवाउनु पर्ने छ है।
आजको खर्च चाहिँ सबै जसले हार्छ नि त्यसले बिहोर्ने भएको छ होइन। अनि अब के हुने हो, भिडियो अन्तिमसम्म हेर्नु होला।
बिट होइन, ल नवीन दाजु, ल राजन दाजु आज बिट छ नि फेरि।
ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनु हो तपाईँहरूले होइन। ए नजरा चाहिँ यस्तो छ होइन यताको।
अति छ होइन, एकचोटि यता देखाउँ त, भ्यू चाहिँ अति छ है।
मोमो
हाम्रो छेत्री त हेर्नु पऱ्यो नि त, गङ्गु छेत्रीको कन्सर्ट हेर्नु पऱ्यो आज, यसो हल्का डान्स, त्यही भएर है।
पानी पर्यो।
ल सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो राजन भ्लग्सलाई, सपोर्ट गरिदिनु होला। अनि
तिम्रो माया लाग्छ नि लै लै हो, तिम्रो माया लाग्छ नि लै लै हो, सुन्न चाँदी किन्ला धनले पनि किन्दैन। सो अहिले हामी काबेली आइपुगिसकेको छौँ। काबेली बजार हो यो चाहिँ।
हाम्रो शिशिर भाइ हुनुहुन्छ पछाडि चाहिँ।
टर्निङमा आइसकेको रहेछौँ। अब चाहिँ हामी खोला झरिसकेको छौँ। यो छेउमा पारेर चाहिँ एकदम बबाल भएको छ नि त होइन। लुक्स चाहिँ यस्तो छ आजको होइन। नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल भइरहेछ। अगाडि टर्निङ आयो, यहाँ चाहिँ पूजा गर्ने रहेछ होइन। रक्षा गर्नुहोस्, आजको यात्रा सफल बनाइदिनुहोस् भगवान्। पहिले यताको बाटोबाट जान्थ्यौँ भने अहिले चाहिँ यो बाटो रहेन रहेछ, यताको बाटोबाट जानुपर्ने हुन्छ अहिले होइन। नयाँ पुल बनिसकेको रहेछ, काबेली खोला पुल।
नयाँ पुलबाट
लम्बाइ खै कति कति। रक्षा गरिदिनुहोस्, हाम्रो यात्रा सफल पारिदिनुहोस्। आमामा छन नन छन नन छन छन छन।
हाम्रो खोलाको
पछि चाहिँ यस्तो बबाल भयो, अझ मनै शान्त भयो यो नदी देखेर। अनि यताको नजाराहरू एकदम बबाल छ।
हाम्रो भाइ पनि हुनुहुन्छ। गर्मी त कतारको भन्दा धेरै रहेछ है यो, एकदम कतारको भन्दा पनि बढी धेरै गर्मी
चाहिँ बिग्रेरै तनाव भयो मेरो, चाहिँ बिग्रेरै तनाव भयो मेरो।
पर्छ। हाम्रो चाहिँ पर आउँदै हुनुहुन्छ राजु मामा,
राजु मामाको भिडियो गरौँ न।
राजु मामा आउँदै हुनुहुन्छ। मामाले खाना पनि खाइसकिसक्नु भएको छ। मामा कस्तो लाग्दैछ बजार हिँड्दाखेरि आज? अनि किन सिङ्गल हिँड्नु भएको यार भान्जाहरू?
एकजना उठाउनु पर्दा छ र छ है बस्तीमा।
त्यहाँ पर बसिरहेको रहेछ बहिनी एकजना। ए हो,
फोटो हान न एउटा सेल्फी। ल फाइनली हामी चाहिँ काबेली पुलमा एकछिन विश्राम गरेर अब अगाडि बढ्दैछौँ। अगाडि साथीहरू हुनुहुन्छ।
ल जाउँ होइन।
सो हामी चाहिँ खोला प्रवेश गरिसक्यौँ, पुल प्रवेश गरेर ताप्लेजुङ आइपुगिसक्यौँ। यो चाहिँ पाँचथर र ताप्लेजुङको सङ्गम स्थलमा बनेको काबेली पुल हो।
तरिकाले आउँदै हुनुहुन्छ।
यहाँ ग्लासबाट देख्न सक्नुहुन्छ हाम्रो शिशिर भाइ एकदम बबाल तरिकाले आउँदै हुनुहुन्छ। अनि यहाँको नजारा चाहिँ हेर्नु न, मुटु नै खाने खालको होइन, भिरहरू डर लाग्छ नि यार गाइज, झट्ट सम्झिँदा त होइन। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ म्याखा 1 किलोमिटर अरे होइन। अब 1 किलोमिटर पछाडि भेटौँ ल। म्याखा चाहिँ आइपुगेछ होइन,
हेलो
बबाल छ नि 220को लुक्स त।
हेलो हेलो, के छ?
सो फाइनली अहिले हामी ताप्लेजुङ पुग्न आँटिसकेको छौँ, देख्न सक्नुहुन्छ। आज चाहिँ अनगिन्ती गाडीहरूको लहर सँगसँगै हाम्रो यात्रा पनि अगाडि बढी नै रहेको छ। कहिले अगाडि कहिले पछाडि हुँदै हुँदै साथीहरू पनि पछाडि आउँदै हुनुहुन्छ अहिले होइन। देख्न सक्नुहुन्छ अगाडि गाडीहरू पनि टन्नै। यस्तै नै छ आजको यात्रा, एकदम बबाल हुँदैछ। बबाल बबाल यात्रामा निस्किसकेको छौँ हामी, निस्किसकेको छौँ। यहाँ चाहिँ अटो बिग्रेछ है।
यस्तो ठाउँमा चाहिँ ओभरटेक गर्नु नहुने हो।
फाइनल्ली अहिले चाहिँ हामी ताप्लेजुङ बजार आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ प्रवेश गरिसक्यो है। ट्राफिकले नै चारवटा लाइट बालिदिएपछि के होइन, ट्राफिकले चाहिँ चारवटा लाइट बालेर हिँडिरहेछ होइन, टर्निङमा पनि। अगाडि हिँडौँ न, पहिले गिराम जाउँ, टिकट लिऊँ अनि
अगाडि हिँड तिमी,
हिँडौँ न।
मलाई थाहा छैन, छिरौँ।
ग्राउन्ड त तल हो नि, ग्राउन्ड त अघि तलतिर छ, जानुपर्ने।
कहाँ अघि काट्यो?
अघि काट्यो
ए
भरे जाउँला न त्यो।
हामी त बजार जानु न, अन्त घुमौँ।
गिराम जाउँ न पहिले। सो फाइनल्ली हामीहरूले चाहिँ गिराउन जाने बाटै भुल्दैछ, यता यता आइपुगिसक्यो। अब फेरि हामी फर्किँदैछौँ। सो अघि चाहिँ हामी गिराउन जाने बाटो भुलेर अब अहिले छ गइँदैछ गिराउनतिर। यस्तो रहेछ नि त। फाइनल्ली हामीले बाइक यहाँनिर राखेर पैदल यात्रा सुरु हुन्छ।
दुईवटा बाइक राखिसकेको छ। अब हाम्रो आइसक्यो भनौँ न, कति अब त ग्राउन्डमै छौँ, अब देखाउने गेटमा पुग्नुपर्छ है होइन। दिनेश दाजु कस्तो छ?
त्यो त
सिरातिर सपोर्ट छ होइन हाम्रो? हामी दुईजना सिरा चर्च बोइज।
हामी चर्च बोइज चाहिँ भरे हेर्नु होला कसले जित्छ। ल यहाँदेखि चाहिँ हामी ग्राउन्डतिर जाँदैछौँ है साथीहरू। साथीहरू अगाडि हुनुहुन्छ होइन, म पनि यहाँ हिँडिरहेको छु। ग्राउन्डतिर जाँदैछौँ, अब ग्राउन्डतिरै पुगेर भेटौँ है त। ओ टिकट चाहिँ पाइन्छ पाइँदैन ठ्याक्कै थाहा छैन। ताप्लेजुङ गोल्ड कपमा उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछ। हामीहरूलाई गेटले चाहिँ welcome गरिसकेको छ, देख्न सक्नुहुन्छ।
मान्छे भिड छ, भिड छ।
एकदम भिड छ, टिकट पाइन्छ पाइँदैन,
आँखाले चाहिँ लाग्यो है मलाई फेरि हो, कम्ती साह्रो
टिकट पाइन्छ पाइँदैन टुङ्गो छैन, थाहा छैन।
होला। भर्खर अझै कति आउँदैछ त होइन।
गेम चाहिँ आज 3 बजीदेखि मात्र सुरु हुने अरे।
होइन यो मेन गेटमा
सो अगाडि चाहिँ देख्न सक्नुहुन्छ टिकट पाउने ठाउँ। टिकट पाउने ठाउँमा चाहिँ कस्तो लाइन छ होइन। साथी के छ विचार, टिकट पाइन्छ कि पाइँदैन जस्तो छ आज?
टिकट पाए पनि बस्ने ठाउँ पाउँदैन जस्तो देख्दैछु म।
ए चारवटा हो टिकट चाहिँ 1000 रुपियाँमा काटिसकेको छौँ है। टिकट लिएर छिरिसक्यो ए साथीहरू आउँदैछ। फाइनली टिकट चाहिँ पाएको छौँ, अब बस्ने ठाउँ पाइन्छ पाइँदैन। टिकट चाहिँ लिएको छौँ होइन, अब बस्ने प्याराफिट चाहिँ पाइन्छ पाइँदैन टुङ्गो छैन है।
त्यही त।
आमा यहाँ बाजा गाजा सहित नेवारी नाच पनि हुने रहेछ होइन।
औ कसलाई थर्काएको? कहाँबाट हेर्ने र, भरिसकेछ नि, पैसा तिरेर कुद्दै मात्र हो, छैन नि।